कति भयो तपाईँले यो भैँसी पालन व्यवसाय गर्न लाग्नु भएको?
मैले अहिले भैँसी पालन व्यवसाय गरेर 3 वर्ष भयो सर।
कुन जातका भैँसी हुन् अहिले तपाईँले पालिरहनु भएको?
हाम्रो लोकलै हुन् सर। दिनमा 3टा भैँसीबाट अब दोसाको दिने बेला अब लगभग 25-30 लिटर हुन्थ्यो भने आजकल छैन, 10-12 लिटर छ।
भेरीगंगा नगरपालिका-९ जहरे सुर्खेत निवासी चन्द्रा कुमारी बोहोराले भनेको जस्तै घरको आडैमा उहाँले व्यवस्थित तवरले गोठको निर्माण नै गरी भैँसी पालन व्यवसाय गर्दै आउनु भएको छ। हामी घरमा पुग्दा उहाँ गोठतिरै व्यस्त हुनुहुन्थ्यो। उहाँ बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड अन्तर्गत मैनतडा सेवा केन्द्रमा आबद्ध सदस्य हुनुहुन्छ। प्रायजसो उहाँको दिनचर्या भैँसी गोठतिर नै बित्ने गर्दछ। यिनै भैँसीले उत्पादन गरेका दुधलाई बेचेर उहाँले घरको खर्च पर्च धानेर थोरै भए पनि बचत गर्ने बानी बसाल्नु भएको छ।
कति रुपियाँ लिटर बेच्नु?
100 रुपियाँ लिटर सर यहाँबाट घरबाट महिनावारी हो। अनि 1 लिटर 3000 हुन्छ, आधा लिटरको 1500। त्यो अब गाउँघरमा अब 1 लिटर आधा लिटर लिन्छ 6-7 घर, अनि घर खाइन्छ 1 लिटर। त्यो अब
अनि यहाँले यो व्यवसायबाट यो दुध बेचेर वार्षिक रूपमा कति आम्दानी गर्नुहुन्छ? केही हिसाबको लेखाजोखा राख्नु भएको छ?
आम्दानी त अब साँझ बिहान दिने हो भने त सर अब 30,000 35,000 महिनामा हुन्छ। अनि बिहान मात्र दिएपछि त्यो 15-16 हजार हुन्छ।
वस्तुभाउ पालेपछि उनीहरूको पालन पोषण गर्ने जिम्मा मालिकको हुन्छ। पालन पोषण राम्रो हुने हो भने वस्तुभाउले पनि मालिकलाई फलस्वरूप दुधसँगै गोरस उत्पादन गरी आम्दानी गर्ने बाटो खुल्ला गरिदिन्छन्। यसरी नै उहाँले पनि आफूले पालेका भैँसीहरूलाई खुवाउनको लागि आहाराको जोहो यसरी गर्नुहुन्छ।
घाँसको व्यवस्थापन कसरी गर्नुभएको छ? के के खुवाउनुहुन्छ भैँसीलाई?
घाँस अनि जौ घाँस, बुटे घाँस, मेथी घाँस लगाउँछ सर। अनि अरू मकै सकै, काभ्रो, किमो त्यो खुवाउँछौँ।
उहाँको श्रीमान धनार्जन गर्न देश बाहिर हुनुहुन्छ। छोराछोरीहरू विद्यार्थी जीवनमा भएकाले घरको काममा खासै उनीहरूको संलग्नता भने हुँदैन। यद्यपि भैँसीलाई घाँसपात, कुँडो तथा दाना हाल्नेदेखि बिरामी हुँदा पशु चिकित्सकसँग समन्वय गर्ने काम पनि उहाँ एक्लैले गरिरहनु भएको छ। सुरुवाती दिनमा एक्लै व्यवसाय गर्न गाह्रो भए पनि दुध उत्पादनबाट राम्रै आम्दानी हुन थालेपछि उहाँलाई बिस्तारै जाँगर चल्न थाल्यो। पछिल्लो समय यो व्यवसायको लागि उहाँ एक्लै पनि काफी हुनुहुन्छ।
मेरो एउटा छोरो छ सर, अहिले 12, 13, 14मा पढ्छ। छोरी 3टी छन्। श्रीमान बम्बईतिर हुनुहुन्छ, ससुरा हुनुहुन्छ बुढा, 70-75 वर्षको ससुरा हुनुहुन्छ।
अनि छोराले के विषय पढिरहनु भएको छ?
छोरा साइन्स विषय सर, अब पढ्दैछन्, बाहिर जाने हुने भएन, अब घरमा के गर्ने, अब पढ्दैछ अब काठमाडौँतिर उतै।
यहाँबाट भएको कमाइले छोराछोरीलाई पढाउनलाई पनि सहज भएको छ।
छोराछोरीलाई पढाउने, आफूलाई नुन तेल यताउता, अब दानासाना किन्नु पर्दैन, आफ्नै घरमै हुन्छ मकै सकै सर। यताउता गरेर छोराछोरी पढाउने, खाने यताउता त्यही हुन्छ। वार्षिक अब वर्षमा 2-4 लाख रुपियाँ हुन्छ।
उहाँ झन्डै 15 वर्षदेखि संस्थामा आबद्ध हुनुहुन्छ। यति धेरै वर्षसम्म संस्थामा आबद्ध भएपछि आफूले सँगालेका अनुभव उहाँले हामीसँग यसरी साट्नुभयो।
अब यहाँ अहिले बौद्ध संस्थामा आबद्ध हुनुहुन्छ होइन? हामीले यहाँले गर्नुभएको व्यवसाय पनि हेऱ्यौँ। संस्थालाई यहाँले कसरी सम्झनुहुन्छ अन्तर्मनबाट, भित्री मनबाट?
संस्थालाई ठिकै सर, अब आफूले भन्ने बेला संस्थाले अब ऋण दिन्छ हामीलाई। अब यस्तै गरी कता कता अब अन्य जातका भैँसी सैँसी आउने हुन्, अथवा बौद्धले पनि दिने हो अनुदान भन्छन्, अब त्यस्तै दिए त हुने हो सर। हामीलाई राम्रो लाग्छ बौद्ध। अब हाम्रो बौद्धमा यसो राम्रै छ, चलिरहेको छ अब ऋण सिन यताउता सर। अब त्यो घर छैन हाम्रो, नत्र पर्छ दोस्रो तेर्सो आउँछौँ हामी पनि। हामी मस्त छैनौँ, 12-15 जना छौँ। ठिकै छ हाम्रो बौद्धमा सब ठिक छ।
जीवनमा हरेक कोही व्यक्ति सफलता चाहन्छ, किनकि हामीलाई सही तरिकाले बाँच्नु छ भने सफल हुन एकदमै जरुरी छ। तर सफल त्यही हुन्छ जसले चुनौतीको सामना गर्छ।
हामीलाई सफल बन्नु छ भने कुनै पनि परिस्थितिबाट विचलित भने हुनु हुँदैन। चुनौती भनेको हाम्रो अग्नि परीक्षा जस्तै हो, जसले हामी भित्रको शक्तिलाई जगाउन मद्दत गर्दछ। उहाँलाई पनि भैँसी पालन व्यवसाय गरिरहँदा आफ्नै व्यक्तिगत रहरहरू पनि पूरा गर्न नपाउँदा बढी जसो पिरोल्ने गर्दछ।
तपाईँले अहिलेसम्म के कस्ता चुनौतीहरू अथवा समस्याहरूको सामना गर्नु परेको छ?
समस्या सर अब काहीँ अब यस्तो आफूलाई पऱ्यो भने टाढा जान हुँदैन। अब आफ्नै घरतिर हाम्रो यो सुर्खेत जिल्लाबाट त बिहान गएर साँझ आउँ जस्तो हुन्छ, टाढा टाढा घुम्ने यताउता भ्रमण सर्मण हुन्न। अब मलाई त्यो जोस अब अरू साथीहरू भ्रमण कता कता जान्छन् के गर्छन्, मलाई सुर्खेत जिल्लाभरि त हुन्छ। बिहान अब भैँसी दुहेर जाने भने साँझ 5 बजीसम्म त्यहाँदेखि हुन्न सर। अनि अरू साथीहरू त अब जाने। अस्ति त्यही फागुन 7-8 गतेतिर हामी वहाँ गयौँ, गुराँस गयौँ, दैलेखको गुराँसे। नत्र खास मेरो डुल्ने हुन्न सर अरू जस्तो।
उहाँले संस्थाबाट 5000 रुपियाँको लगानीमा व्यवसाय सुरु गर्दा केही हदसम्म डर लागेको थियो। त्यस पश्चात उहाँले आफ्नो जागर अनि अठोटलाई अडिग राख्दै व्यवसाय गर्नुभयो। व्यवसाय बिस्तारै फस्टाउँदै गयो। अहिले यही व्यवसायप्रति उहाँको छुट्टै मोह छ।
यहाँले बौद्ध संस्थामा आबद्ध भइसके पछाडि सुरुमा कति रुपियाँ ऋण लिनुभएको थियो? सुरुमा
सुरुमा सर मैले 5000 10,000 त्यस्तै त्यस्तै गरेर 2 लाखसम्म पुर्याएको छ। हाम्रो किस्ता रोकिने यताउता केही भएको छैन सर आजसम्म। हाम्रो भन्दा पनि मेरो भन्दा पनि हाम्रो दोस्त म भरिलाई दिदीबहिनीले कसैले पनि यता छैन, यता भइया बौद्ध ठिकै लागेको छ। अब 15-16 वर्ष पुगेपछि अब पेन्सन अब डबल हुन्छ भन्नुहुन्छ सरहरूले म्याडमहरूले।
प्रायजसो उहाँ निरन्तर समूह छलफलमा सहभागी हुनुहुन्छ। ऋण तथा वित्तीय कारोबारको विषयमा चनाखो भएर ध्यान दिनुहुन्छ। ऋणको व्यवस्थापन कसरी गर्ने अनि सफल उद्यमी कसरी बन्ने भन्ने विषयमा भने उहाँलाई पूर्ण रूपमा ज्ञान छ।
तन मन लगाएर व्यवसाय गर्नुभयो, जीविकोपार्जन अहिले भइराखेको छ, छोराछोरी पढिराखेका छन्, घरमा दुःख साह्रो पर्दा बाहिर भन्नु परेको छैन, तपाईँले हेरिरहनु भएको छ। र अब यही प्रसङ्गलाई जोडेर म तपाईँलाई के सोध्न चाहन्छु भने ऋण लिएर आइसकेपछि सदुपयोग गर्नको लागि के के कुरामा ध्यान दिनु पर्दो रहेछ?
त्यो गर्नलाई सर हामीले अब हामी 29 गते बस्छौँ भने सर हामीले 20 गतेबाट हामीले आफूलाई अब कति ल्याएको छ के छ अब हामीले ऋण सहयोग गर्न हाम्रो अब आफ्नो इज्जतलाई सम्हाल्न लागि हामी अघिदेखि हामी गर्छौँ सर। अब ऋणको लागि अब उसै बेला अब बौद्ध दिन अब बस्नु हामी 29 गते बस्छौँ, 29 गते हामी दौडधुप गर्दा हुन्न सर। हामी त्यही 15-20बाट हामी अब आफूलाई यति यति हुन्छ यति हुन्छ भने दिदीबहिनीलाई हामी अघि सल्लाह गर्छौँ।
तपाईँले जस्तै ऋण लिएर व्यवसाय गर्न लाग्नुभएका अन्य सदस्यलाई तपाईँले सुझाव चाहिँ के दिनुहुन्छ?
अब दिदीबहिनीलाई अब हामी नराम्रो बाटो नलागौँ, राम्रो बाटो लागौँ, यस्तो गरौँ यस्तो गरौँ भनेर अब दिने सर। अब के गर्ने त, त्यही भन्ने त होला त।
एकैपटक ठूलो पर्खाल चढ्नको लागि जुनसुकै व्यक्तिलाई पनि गाह्रो हुन्छ। त्यसैले आफ्नो लक्ष्यमा साना साना लक्ष्यमा विभाजन गरेर अगाडि बढ्नुपर्दछ। हरेक दिन आफूलाई अपडेट राख्नु पनि जरुरी हुन्छ। गरिरहेको काममा बोलेर भन्दा पनि गरेर देखाउने अनि सफलतामा पुग्ने लक्ष्य राख्ने मान्छेहरू नै महान हुन्छन्। चन्द्रा कुमारी बोहोराको लक्ष्यले पूर्णता पाओस्, साथै व्यवसायले पनि शिखर चुमोस्। हामी सबैको शुभकामना।